So hello everyone guys, welcome to back. तपाईहरुलाई न्यू भिडियोमा डिआरसी कङ्गो फ्रम चाहिँ प्युठान। अहिले चाहिँ यता अफ्रिकामा जब गर्नु लागेको मेरो 2 साल भयो। र गाइज म चाहिँ ड्युटी जाँदैछु। तपाईहरुलाई चाहिँ आजको मेरो काम कस्तो हुन्छ त्यो देखाउने छु हैन। सो आज चाहिँ म अलि जिउ सन्चो भएको छ हैन, त्यस्तो साह्रो सन्चो त छैन, तैपनि म अलिकति ठिक भएको छु, नुहाएँ हैन। ठ्याक्क अब ड्युटी जानको लागि रेडी भएको छु। बाहिर पुरा पानी परिरहेको छ, अब चाहिँ एकदम बबाल तरिकामा बारिस हुन्छ हैन। सो यहाँ अफ्रिकामा चाहिँ अब बर्खा लाग्यो, उतातिर नेपाल हिउँदो सुरु, यतातिर बर्खा हुन्छ। तपाईँहरूलाई म आजको दिन कस्तो हुन्छ भिडियोमा इन्जोय गराउने छु। र मेरो रुम चाहिँ यस्तो छ है गाइस, ट्याक्क मेरो रुम हो। अब म ड्युटी जानु पर्यो, मलाई लेट पनि भइसक्यो। 6 बजे ड्युटी जानुपर्छ अनि इभिनिङ 6 बजे आउने हो। लन्च टाइम 1 घन्टामा यही घरमै खाना खान आउनुपर्छ। के कस्तो हुन्छ म तपाईँहरूलाई भिडियोमा इन्जोय गराउने छु। Okay guys. So guys अहिले चाहिँ पानी परिरहेको रहेछ हैन। म चाहिँ ड्युटी जान्छु। अब ड्युटी गएर मेरो कामहरू गर्नुपर्ने हुन्छ। र पछाडिको ब्याकग्राउन्ड चाहिँ यस्तो छ हैन, टक्क काँडे तारले बार लागेको, अनि यहाँ चाहिँ आँप पनि फलिरहेको गाइस हैन यहाँ। सो गाइस म चाहिँ ड्युटी जाँदैछु हैन। अब कस्तो हुन्छ, म चाहिँ अब पानी परिरहेको तर पनि पानी झरीमा जानुपर्छ। देजा गो अनुप हैन गो आन्द्रे लगायत चाहिँ हैन। म चाहिँ पुरा पानी परिरह। अब यो गेट खोलेर म चाहिँ आफ्नो काममा जान्छु र मैले बाहिर यसो हेरेर मात्र भिडियो बनाउँछु हैन। ट्याक्क पुरा। सो गाइस अफ्रिकाको फिल्डमा चाहिँ म आएँ हैन। अब चाहिँ यही गेट पार, यो गेट मेरो भयो भनेपछि म चाहिँ यतातिर जानुपर्ने हुन्छ। र म चाहिँ अहिले जाँदैछु ड्युटी। पुरा पानी परिरहेछ समसम बवाल तरिकामा हैन। अब के गर्नु हैन, काम त गर्नै पर्यो। देश विदेश हिँडेपछि पुरा धेरैजना तल पनि ड्युटी जानको लागि रेडीमा हुनुहुन्छ यतातिर अफ्रिकाको देश। अब चाहिँ यस्तो गरेर मेरो गेट खोल्नु पर्ने हुन्छ। भन्जु भन्जु। सो गाइस म चाहिँ आफ्नो फिल्डमा आइहालेँ। पुरा पानी परिरहेछ झिम झिम बिन्दास पारामा। अब चाहिँ बर्खा लाग्यो, एकदम आनन्द आउँछ यार यो ठाउँमा काम गर्नाले। जे न गर्मी छ हैन, अब चिसो पनि एकदम चिसो, दुईटा ब्ल्याङ्केट ओढेर सुत्नुपर्छ, बवाल।
सो गाइज म चाहिँ मर्निङमा आएँ भने मेरो ग्रिल चिकनहरू लगाउने एन्ड बाइट यता शर्माहरू लगाउने यताउति सबै मेरो काम हुन्छ र मैले यो कामहरू बिहानमा गर्नुपर्ने हुन्छ। ग्रिल चिकनको टेम्परेचर चाहिँ 200मा मैले पकाउँछु एन्ड यताउति सबै टेम्परेचरहरू म्यानेज गर्नुपर्छ गाइज हैन मर्निङको समयमा।
म चाहिँ कामहरू गरेँ हैन, आधी काम उता गरेँ। अब यता चिकनहरू काट्नुपर्ने छ, बिफ स्टोक आएछ, बिफहरू पनि पुरा क्लिनहरू गर्नुपर्ने छ। र गाइज हैन म आएँ जस्तो 6 बजे आएँ, 10-11 बजीसम्म त पुरा हावा टाइप काम हुन्छ। अब म यो फिल्डमा एकछिन घाम ताप्ने, तर आजभोलि पुरा मौसम चेन्ज छ, बारिस पर्ला जसो। र भित्र गएर म काम गर्छु, तपाईँहरूलाई चाहिँ देखाउँछु भिडियोमा। पुरा बबाल तरिकामा ऊ छ है गाइस, यहाँ चाहिँ बबाल तरिकामा हैन, यस्तो दामी छ कि आकाशतिर हैन। यहाँ चाहिँ पुरा आँपहरू पनि फलिरहेको गाइस टक्क हैन।
सो गाइज होटल फिल्डमा चाहिँ हामीले विभिन्न आर्टिकलहरू बनाउनको लागि बिफ, चिकन, मटनहरू युज हुन्छ। तर मसँग फाइनली 50 केजी बिफ छ। यो बिफलाई मैले क्लिनहरू गर्नुपर्ने हुन्छ र डिपमा राख्नुपर्ने हुन्छ। अहिले चाहिँ मसँग यो बिफलाई मैले चाहिँ काट्नुपर्ने हुन्छ गाइज हैन। मैले विभिन्न स्किनहरू रिमुभ गर्दैछु। कुनै दिन म तपाईँहरूलाई स्किन रिमुभ कसरी गर्ने यो भिडियो पनि म तपाईँहरूलाई ल्याउने छु। Okay guys.
So guys मैले चाहिँ यो बिफहरू पुरा पार्टहरू छुट्याएर सकिसकेँ हैन। अलिकति यतातिर वेस्टेडहरू छ, यसलाई पनि केही राम्रो चिजहरू मैले युजमा ल्याउनु पर्ने हुन्छ, किनभने यत्रो चिज फाल्न होटल फिल्डमा मिल्दैन हैन, कस्टिङहरू बढ्छ। र मैले यो राम्रो पिसहरूलाई चाहिँ आज कति युज गर्ने, भोलिको लागि कति युज गर्ने भनेर डिभाइड गर्नुपर्ने हुन्छ। र मेरो साथमा तुम्बा हुनुहुन्छ, उहाँले लिएको छु र उहाँले चाहिँ मलाई केही हेल्प गर्नुहुन्छ। र योभन्दा अगाडिको भिडियोमा पनि उहाँले मलाई घरसम्म पुर्याउने काम गर्नुभएको थियो। हुन्छ गाइज। सो गाइज हामी चाहिँ रुम जाँदैछौँ होइन। म चाहिँ दिउँसो खाना खान जाँदैछु। पुरा पानी पर्न लाग्यो फेरि पनि। मेरो साथमा तुम्बा आउनुभयो यहाँसम्म फेरि मलाई लिएर। आज चाहिँ एकदम पुरा मलाई हेल्प गर्नुभयो काममा र जिउ पनि कस्तो कस्तो भइरहेछ। अनि म अब खाना खाँदिनँ गाइज होइन। मैले बिहान यतै केही खाएको, पुरा जिउ पनि कस्तो कस्तो भइरहेछ, खानाहरू नखाने। म चाहिँ आएँ होइन। अब तुम्बाले मलाई घरसम्म पुऱ्याएर लिएर आउनुभयो होइन। जिउ पनि पुरा कस्तो कस्तो छ। अनि मलाई यहाँसम्म आउनमा सहयोग गर्नुभयो।
एकदम खुसी छु। अब हामी तुम्बा यहाँबाट फर्किनुहुन्छ, म चाहिँ खाना खान जान्छु। तर खाना चाहिँ खान्न गाइज मैले आज होइन, मेरो पुरा जिउ सन्चो छैन, एकदम खाने मन पनि छैन, कस्तो भइरह हुन्छ। म तपाईँहरूलाई भिडियोमा देखाउने छु। ओके गाइज, अब चाहिँ हामी घरतिर जान्छौँ अब। सो गाइज म चाहिँ रुममा आएँ। अब चाहिँ पुरा हावाहुरी लगाइरहेको छ यतातिर होइन, अब फेरि पानी पर्छ होला, बारिसको सिजन भयो, पुरा कङ्गोमा एकदम यति धेरै पानी पर्छ गाइज। अब म चाहिँ भिडियोमा तपाईँहरूलाई देखाउने छु होइन। आएर बसेँ, पुरा जिउहरू थाकिरहेको छ यार होइन। मैले तपाईँहरूलाई कुखुरा देखाउँछु गाइज होइन, मैले कुखुरा पनि पालेको थियो, पुरा उता उता लुकेर हेर्दैछ क्या पुरा बिहानमा पुरा बासिरहेको छ यो। अहिले पोथी चाहिँ अहिले कोरोना बसेको छ सातवटा फुलमा, भाले चाहिँ यही हो गाइज है। होइन पुरा पानी पर्नु लागिरहेछ होइन, बिन्दास पारामा पुरा आकाशभरि बादल। अब चाहिँ अफ्रिकामा बबाल पानी पर्छ। अनि म चाहिँ आएँ होइन, हल्का सास बढ्यो, दगुर्दै आऊँ पानीले भिज्यो कि भनेर। अनि म आधी घन्टा अलिक छिटो आएको छु आज। त्यही नै हो गाइस, मेरो यहाँ चाहिँ घरमा चाहिँ कुखुराले पुरा कोरोना पारेको, फुल कोरोना बसेको। म चाहिँ तपाईँहरूलाई देखाउँछु है। यहाँ चाहिँ भित्र मेरो कुखुरा छ, हल्का देखियो, खासै देखेन गाइज होइन।